भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले मुलुकको राजनीतिक नक्सा उल्ट्यायो। केपी शर्मा ओली नेतृत्वको सरकार ढल्यो, नागरिक सरकार गठन भयो। नेतृत्वमा आइन् पूर्व प्रधान न्यायाधीश सुशीला कार्की। यो अन्तरिम सरकारको जिम्मेवारी स्पष्ट छ। नियमित कामकाजसँगै आगामी फागुन 21 गते निर्वाचन गराउने। निर्वाचन आयोगले पनि मिति स्वीकृत गरिसकेको छ। तर देशमा शान्ति र स्थिरताको बिउ भने अझै रोपिएको छैन। बरु फेरि आन्दोलन चर्किने, अस्थिरता झन गहिरिने संकेत देखा पर्न थालेका छन्। जेनजी आन्दोलनलाई सुरुवाती दिनदेखि अहिलेसम्म नागरिकको समर्थन छ। आन्दोलनले सत्ताको स्वरूप बदले पनि एकताको स्वरूप बचाउन सकेन। आन्दोलनका अगुवा मिराज ढुङ्गाना, सुदन गुरुङ र अन्य नेताहरूबीच अहिले आपसी अविश्वास र शक्ति प्रदर्शनको प्रतिस्पर्धा छ। ढुङ्गानाले खुलेरै अभिव्यक्ति दिएका छन्, हामीसँग जनशक्ति छ, हामी फेरि पनि सडकमा देखाउनेछौँ।
हामीले हाम्रो मुख्य माग बिर्सेका छैनौँ, त्यो हो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। कतिलाई चाहिँ यो सिस्टमबारे चाहिँ के चाहिँ डाउट थियो भन्दाखेरि यो सिस्टमबाट बनेको चाहिँ प्रधानमन्त्री चाहिँ अटोक्रेटिक हुने हो कि त, निरङ्कुश हुने हो कि त भनेर डाउट थियो। त्यसलाई हामीले नजरअन्दाज गर्न मिलेन। त्यसको लागि हामी यत्रो टाइमदेखि रिसर्चमा, यो बाहेक अरू धेरै कुरामा रिसर्च र भन्न धेरैलाई चाहिँ हामी साथ जोड्ने चाहिँ प्रयासमा निरन्तर लागिरहेको थियौँ। यो प्रणालीबाट आएको प्रधानमन्त्रीलाई चाहिँ निरङ्कुश हुन नदिनको लागि हामीले थुप्रै देशका सिस्टमहरू हेऱ्यौँ, कुन सिस्टममा चाहिँ उनीहरू चलिरहनु भएको छ भनेर हेऱ्यौँ। त्यो सबै हेरेर सबैको आकलन गरेपछि चाहिँ we have finally come to a conclusion. हामी बल्ल निष्कर्षमा आयौँ र एउटा हामीले सिस्टम बनाएको छौँ जुनमा चाहिँ पावर ब्यालेन्स हुन्छ, जुनमा चाहिँ प्रधानमन्त्रीसँग यस्तो निरङ्कुश हुने चाहिँ सम्भावना नै हुँदैन। यो बारे हामी छिट्टै एउटा भिडियो बनाएर यो सिस्टमलाई बुझाउनेछौँ, सार्वजनिक गर्नेछौँ। त्योभन्दा पहिला हामी अर्को के पनि गरिरहेको छौँ भन्दा हामी कमजोर छैनौँ, हामीसँग धेरै मान्छे जोडिनु भएको छ र छिटै हामी एकदम ग्रान्ड शक्ति प्रदर्शन चाहिँ गर्नेवाला छौँ। यो चाहिँ शान्तिपूर्ण हुनेवाला छ, धेरै मान्छेले हाम्रो साथ दिनुहुनेवाला छ, एकदम शान्तिपूर्ण धेरैजनाले चाहिँ साथ दिनुहुनेवाला छ। यो स्ट्रगल, हाम्रो यो सङ्घर्ष चाहिँ रोकिएको छैन, पिटिक्कै रोकिएको छैन। मुख्य कुरा हामी गरेरै छोड्छौँ। त्यसको लागि चाहिँ हामी सबैजनालाई चाहिँ जुन बेला हाम्रो शक्ति प्रदर्शन हुन्छ त्यो एउटा मोर्चा होला, एउटा मार्च होला, सबैजना आइदिनु होला। देश बनाउने यो अवसर चाहिँ आजसम्मै कहिले आएको थिएन। अहिले हामीसँग यो शक्ति छ, यो ठाउँ छ हामीलाई, त्यही भएर यसलाई चाहिँ हामी अब गुमाउनेवाला छैनौँ। यो मेरो टिमको कुरा हो र म व्यक्तिगत रूपमा पनि आफ्नो ज्यानको कुनै परवाह नगरी मेरो जिन्दगीको सबभन्दा ठुलो काम भनेकै प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउनु हो। त्यसमा म केहीको परवाह नगरी अघि बढी नै राख्छु। त्यो चाहिँ म तपाईँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु।
यसैबीच विभिन्न समूहमा विभाजित जेनजीहरू आन्तरिक सङ्घर्षमै व्यस्त छन्। कसले आन्दोलनको असली अधिकार राख्ने भन्ने प्रतिस्पर्धा चलिरहेको छ। यता पुराना राजनीतिक दलहरूको अर्कै अडान छ। संसद विघटनको विरोध गर्दै उनीहरूले नागरिक सरकारको वैधानिकतामाथि प्रश्न गरिरहेका छन्। नेकपा एमाले सडक आन्दोलनको तयारीमा छ। नेता महेश बस्नेतले पत्रकार सम्मेलन मार्फत घोषणा पनि गरिसके, यो सरकार संविधान विपरीत छ, हामी प्रतिवादमा उत्रिन्छौँ। उनले संसद विघटन विरुद्ध अदालत समेत जाने धारणा राखे।
हामी तपाईँका हरेक हरकतहरू सामना गर्न तयार छौँ, तर एउटा औँलो अरूतिर देखाएर त चारवटा औँलो तपाईँतिर फर्किन्छ भनेर सबैलाई म धन्यवाद दिन चाहन्छु। हिजो बालेनका विरुद्ध र सुदन गिरीको विरुद्ध जाहेरी दिएको छ, त्यो जाहेरीको छानबिन गर्नुहोस्। दशौं खर्ब क्षति पुर्याउने तत्त्वहरूलाई एकै गरी कारबाहीमा ल्याउनुहोस्। अब आजबाट हामी आह्वान गर्छौँ, जेनजी होइन, अब त्यो जेनजी भन्ने पुस्ता बदनाम भएको हुनाले अब डिजिटल जेनेरेसन राख्ने भनेर युवा सङ्घले निर्णय गरेको छ। अब हामी प्रत्येक वडा वडामा टोल टोलमा डिजिटल जेनेरेसन फोर्स निर्माण गर्छौँ र यो खालको अराजकतालाई नियन्त्रण गर्ने कुरामा, विधिको शासनलाई कायम गर्ने कुरामा राष्ट्रिय युवा सङ्घ नेपालले अब दसैँ सकिएको छ, अब लगत्तै देशव्यापी अभियान चलाउँछ। हामी प्रत्येक जिल्ला जिल्लामा हिजो अनेर सोबीले सुरु गरेको छ, प्रत्येक जिल्ला जिल्लामा सरकारी कार्यालय जलाउने, प्रहरी चौकी जलाउने र नेताहरूका घर जलाउने र प्रहरीहरूको हत्या गर्ने अपराधीहरूलाई कारवाहीको दायरामा ल्याउनको निमित्त भोलिदेखि नै जाहेरीको प्रक्रिया हामी अगाडि बढाउँछौँ। नेपाल प्रहरीलाई हामी मनोबल प्रदान गर्छौँ र वर्तमान जेनजी सरकारलाई हाम्रो प्रश्न छ, फागुन 21 गते तपाईँले गर्ने भनेको चुनाव शङ्काको घेराभित्र छ। तपाईँले प्रस्ताव गर्नुभएको अध्यादेश चुनाव नगराउने षड्यन्त्रका साथ ल्याइएको छ, दलहरूको अस्तित्व अस्वीकार गरिएको छ। हिजो केपी ओलीले संसद विघटन गर्दा केपी ओलीलाई निरङ्कुश भन्ने जेनजीको हजामा सुशीला कार्कीलाई मेरो प्रश्न छ, अब अहिले तपाईँले गर्नुभएको संसद विघटन कसरी ठिक भयो? जेनजीहरूको त कुनै संसद विघटनको माग थिएन, सरकार परिवर्तनको माग थिएन। जेनजीहरूले आफैले भनेका छन्, खरायोलाई जालमा थापेको बाघ जालमा पर्यो, अब जाल समातिरहँ भने कति समाउनु, छोडौँ भने बाघले टोक्ने भयो। आज जेनजीहरू बिचरा त्यो हालतमा पुगेका छन्। त्यसो भएको हुनाले संसद विघटन वैधानिक हो कि अवैधानिक हो, यो प्रश्न नेकपा एमाले र हामीसँग सम्बद्ध वकिलहरूले यो प्रश्न सोध्नेछन् र अदालतको विषय बन्नेछ।
यसैबीच जेनजीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र ओली क्याबिनेटका गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने माग अघि सारेका छन्। एमाले निकट संगठनहरू भने बालेन शाह र सुदन गुरुङ विरुद्ध उजुरी दर्ता गरिरहेका छन्। यो सँगै जेनजी र राजनीतिक दलहरूले शक्ति प्रदर्शन गर्ने छनक देखाएका छन्। राजनीतिक द्वन्द्वको यो छालले फेरि मुलुकलाई अस्थिरतातर्फ धकेल्ने खतरा बढाएको छ। उता प्रहरीको मनोबल भने कमजोर छ। जेनजी आन्दोलनकै क्रममा 1200 थानभन्दा बढी हतियार प्रदर्शनकारीले लुटेको आधिकारिक विवरणमा उल्लेख छ। अनुसन्धान, पक्राउ र कारवाही प्रक्रिया चुस्त रूपमा गर्न प्रहरीलाई बाधा पुगेको छ। लुटिएको वर्दी र हतियार फिर्ता भएको छैन। यस्तो कार्यमा संलग्नलाई कारवाही गर्न गृहमन्त्री ओम प्रकाश अर्यालले तदारुकता नदेखाएको प्रहरी अधिकारीहरूकै गुनासो छ। प्रहरीले जेनजी प्रदर्शनका क्रममा भएको आपराधिक गतिविधिको पनि खुलेर अनुसन्धान र कारवाही गर्न पाएको देखिँदैन। यस्तो अवस्थामा आन्दोलन चर्किँदा त्यसले निम्त्याउने परिणाम कस्तो होला अनुमान गर्न सकिन्न, किनकि प्रहरीको पोसाक र हतियार लुटिएकै छ। अब हुने आन्दोलनमा गलत नियतले ती पोसाक र हतियार प्रयोग भए भने अप्रिय घटना हुन सक्छ। जेनजी आन्दोलन परिवर्तनको झिल्को त हो, तर यसलाई सही सदुपयोग गर्न नसके मुलुक पुनः त्यही पुरानै अस्थिरताको गोल चक्करमा फस्ने खतरा बढ्नेछ। एकातिर अन्तरिम सरकार चुनावको तयारी गर्दैछ, अर्कातिर प्रहरी निष्क्रिय, दलहरू आक्रामक र आन्दोलनकारी विभाजित छन्। 1200 हतियार सडकमा, दण्डहीनता बढ्दो र सरकारी संयन्त्र हात बाँधिएको अवस्थामा छ। अब फेरि जेनजी र राजनीतिक समूहहरू आआफ्नो स्वार्थमा आन्दोलनमा होमिने तर समाधान नखोज्ने हो भने फेरि हुन सक्ने क्षति मुलुकले धान्न सक्ला। आन्दोलन आफैमा परिवर्तनको सुरुवात त हो, तर आन्दोलनको एजेन्डा देशको हितमा हुन्छ कि व्यक्तिगत वा समूहगत स्वार्थका लागि? त्यसैले नै अबको नेपालको भविष्य निर्क्यौल गर्नेछ।